आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँ एमालेको झोले।
अब सबै नेताहरूको झोले तपाईँ।
तपाईँ केपी शर्मा ओलीको झोले।
तपाईँको झोले को को त अब?
होइन, तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो।
बेसी झर्न थाले भेडीगोठ। बर्खायाममा करिब 4 महिना लेकमा बस्ने गोठाला आफ्ना वस्तुभाउ लिएर बेसी झर्न थालेका छन्। जेठ दोस्रो हप्तादेखि लेक उक्लिने गोठालाहरू दशैंको पहिलो दिनबाटै बेसी झर्न थालेका हुन् भने महिनौ परिवारसँग टाढिएका उनीहरू अब आगामी जेठ महिनासम्म सँगै हुनेछन्।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ, हेर्नुहोस्। ऊभन्दा दक्षिण।
ऋषि धमलाले के के कुरो गरेछ भन्ने कुरो त हामीले जानकारी।
ए मेयर साहब नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर। के छ चलबल?
म ऋषि धमला बोल्दैछु। म यहाँ मुसहर बस्तीमा छु।
हत्तेरीके माथि म बिहामा आएको छु र यहाँ सरहरू आउनु भएको छ अनि हामी बस्छौँ अहिले।
यहाँका जनताहरूको पीडा के छ भन्दाखेरि पिउने पानी छैन, ढल निकास भएन। यो म लाइभमा छु मेयर साहब।
हजुर, धन्यवाद। कतिखेर आउनुहुन्छ भनेर मैले बाटो हेरेर बसौँला है।
कलाकार, हास्य कलाकार चिन्नुहुन्छ केदार घिमिरे माग्ने?
हजुर।
उहाँले के भन्नुभएको छ त तपाईँलाई? प्रधानमन्त्री केपी शर्मा ओलीको सालो केटो, सालो केटोको मन पनि कालो, तपाईँको मन पनि कालो छ, लोड सेडिङ गरिदिनु पर्यो।
त्यो एउटा भनाइ छ नि, यो सारा सृष्टि कालो, विधिवश छ भने आफ्नो दृष्टि कालो भनेर। अब जसको दृष्टि कालो छ उहाँले अरूलाई कालो भन्नु हुनुभयो, मेरो कसरी कालो?
कलाकार केदार घिमिरेले भन्नुभयो।
जसले भन्नुभयो उहाँहरूलाई भन्छु म त आफू
हितेन्द्र शाक्यको मनै कालो छ, प्रधानमन्त्रीको सालो केटोको मन कालो।
शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग म खुसी छु।
तपाईँ क्यारियरसँग खुसी हुनुहोस्, समाजसँग खुसी हुनुहोस् र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्। राजाबादको टार्गेट त प्रचण्डतिरै छ।
टार्गेट त प्रचण्डतिरै छ।
के बोले भाइ? के बोले?
तपाईँ भ्यालेन्टाइन्स डे कहिले हो थाहा छ?
भ्यालेन्टाइन डे आउँदैछ, डिसेम्बरमा हो।
चलो जाके इलाज कराओ अपना।
ओ गड, फेब्रुअरी 14मा हो भ्यालेन्टाइन्स डे।
हो र, फेब्रुअरी 14मा आउँदैछ भने नि त मैले। तपाईँसँग के छ र म्युजिक भिडियोमा तपाईँलाई खेलाउने भने?
के छैन मसँग?
के छ तपाईँसँग?
के छैन मसँग?
जनता जान्न चाहन्छ।
के छैन मसँग?
तपाईँसँग केही पनि छैन।
जे पनि छ मसँग।
जे पनि छ।
भगवत भन्दा बढी चिज छ मसँग।
अभिनय गर्न सक्नुहुन्छ?
किन नसक्नु?
ल गर्नुहोस्, नाच्नुहोस् ल।
ठट्ट होइन राम थापाकाजी। यो
यस्तो छ है दाइ। नत्र भने
No, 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 no.
नत्र भने
फेरि यताउता नलानु न सर, यताउता नलानु न, तपाईँको यताउता नलानु न।
हामी विज्ञान र प्रविधिको युगमा छौँ।
म आउँछु त्यसमा।
तत्कालै हामी देश बनाउन सक्छौँ।
म त्यसमा सुन्नु न, म त्यसमा
बालुवा गिट्टी बोकेर देश बन्छ।
फेरि अब म तपाईँलाई राम्रो राम्रो सोध्नुभयो, मेरो प्रश्न पनि सुन्नु न। मैले तपाईँलाई जे सोध्छु नि त्यही मात्रै उत्तर दिनु सर। तपाईँको नाम के हो भन्दा मेरो म काठमाडौँमा बस्छु, 30 वर्ष भयो मैले पत्रकारिता गरेको नभन्नु कि ऋषि धमला मात्रै भन्नु न।
साथीहरूको लागि यो हात सलाम,
साथीहरूको लागि यो हात सलाम,
दुश्मनको लागि यो हात फलाम,
दुश्मनको लागि यो हात फलाम।
ल अब मजाले भन्नुहोस् त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
हजुर।
बस्नुहोस्।
Thank you.
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
हजुर, बिचबाट गर्दा चाहिँ फेर होला।
एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि त। दोस्रो विवाह होइन,
होइन, रिलेसनसिपमा थियो तर बिहे छैन।
रिलेसनसिपमा थियो।
हजुर,
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो, कति वर्ष रह्यो?
थियो। अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो युवतीसँग।
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त फेरि।
हुन्छ तर।
दोषीले न्याय पाउनुपर्छ पर्दैन, त्यो कुरा चाहिँ
दोषीले न्याय पाउने होइन, निर्दोषीले न्याय पाउने हो।
निर्दोषीले न्याय यो होइन बात।
दोषीले त दण्डित हुने हो। तपाईँहरूको गठबन्धनलाई जनताले किन मतदान गर्ने?
अहिलेको स्थानीय
को हो तपाईँहरू?
50 सिट भनेको यस्तो
भन्नुहोस् न मलाई, को हो तपाईँहरूले भन्ने बित्तिकै जनताले मतदान गर्ने?
होइन, जनताले त यस्तो सुन्नुहोस्, तपाईँ यस्तो जनताले त मतदान गर्छ।
यस्तो कुरा गर्ने यार तपाईँहरू। गठबन्धनले भन्ने बित्तिकै गर्नुपर्ने जनताले मतदान तपाईँहरूलाई जिताइदिनु पर्ने, सत्ता पुर्याइदिनु पर्ने।
अब त्यस केपी ओलीले भन्ने बित्तिकै केपी।
विपद व्यवस्थापनमा सरकार कहाँ चुक्यो भन्ने बारेमा चर्चा गर्न चाहन्छु। आज म तपाईँहरूलाई रेसिदा मलाई केही नयाँ कुरा दिन चाहन्छु। आज देशमा के भइराखेको छ तपाईँहरू सूचनाको लागि यतिखेर आतुर हुनुहुन्छ, नयाँ सूचना। फुटबलमा नेपालले फेरि हार्यो। नेपालका महिलाहरूले किन हार्यो? फुटबलमा चमत्कारिता देखाइराखेका थिए, तर अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलमा म्यानमार विजेता भयो, नेपालका महिला खेलाडीहरूले हारे। म हार्नेलाई पनि बधाई दिन चाहन्छु। विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प।
यो होइन बात।
यो देशमा काम गर्दा सतीले सरापेको देश पनि होइन, यो हिजडाले सरापेको देश हो क्या यो। यो देश आज एउटा कुरो याद गर्नुहोस् धमलाजी, तपाईँले
होइन, तपाईँले कसलाई हिजोडा भन्न खोज्नु भएको?
होइन किन हिजडाहरूले सरापेको देश हो यो।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, को को हो हिजोडा?
हिजडाले सरापेको त यस्तो भयो त यो देशमा।
एउटा गोरु घाँस खाँदै अर्को गोरु खोले, एउटा गोरु घाँस खाँदै अर्को गोरु खोले, एउटी भाकी स्वास्नी पनि एमालेकै झोले।
पनि एजेन्डा नपाएर झोले भन्ने शब्द किन अगाडि ल्याउनु भयो क्या? केपी शर्मा ओलीको झोले, एमालेको झोले, देशको झोले बन्नुहोस्, जनताको झोले बन्नु, जनताको लागि काम गर्नुहोस् न थापाजी।
होइन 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 होइन।
यो होइन बात।